हामी यति बेला महोत्तरीको औरही नगरपालिका 2 औरही गाउँमा छौँ। यहाँ गाउँको नजिकबाट भित्र बस्तीमा पुगेपछि चाहिँ स्थानीय दिगम्बर चौधरीको घर आउँछ। उहाँहरू खानेपानीबाट पीडित हुनुहुन्छ र सुक्खाको समस्या पनि भोगिरहनु भएको छ। सुरुमा चाहिँ यहाँ खानेपानीको समस्या के छ बताइदिनु न।
खानेपानी भन्दाखेरि तपाईँको सुक्खा क्षेत्रमा पनि खेतहरू पनि निकै सुक्ने हैन, पानीको निकै अभाव हुने र मान्छेलाई खाने पानीको पनि निकै अभाव भएर मान्छेहरूले पानीको त निकै समस्या भोग्नुपर्ने हुन्छ।
तपाईँहरूले कहिलेदेखि समस्या भोग्नुपर्छ भनेको बर्खायामको कति समयसम्म सहज हुन्छ, त्यसपछि चाहिँ सुक्खायाम खेप्नुपर्ने अवधि चाहिँ कति हो र अघिल्लो पटक चाहिँ सुक्खाग्रस्त क्षेत्र नै घोषणा भएको थियो, त्यो बेलामा कस्तोसम्म झन्झट बेहोर्नु पर्यो बताइदिनु न।
सुक्खा भन्दाखेरि समय अवधि भन्दाखेरि तपाईँको फाल्गुनदेखि लिएर असारसम्म सुक्खा क्षेत्र लगभग लगभग खाने पानीको त निकै नै समस्या हुन्छ। मान्छेलाई छरछिमेकबाट नै उपलब्ध गर्नुपर्ने हुन्छ। हामीले खाने पानी किनेर पिउनु पर्ने पनि अवस्था भोग्नु परेको छ।
अर्को चाहिँ यो छिमेकीबाट लिएर आउने भन्नुभयो, छिमेककोमा चाहिँ हुने हाम्रोमा नहुँदा त पर्टिकुलर एउटा ठाउँको समस्या हो। ती छिमेकीहरूले कसरी जो गर्छन्, समग्र गाउँले नै त्यो अभाव झेल्ने कारण चाहिँ कस्तोसम्म हुन्छ?
छिमेकीमा कस्तो भने उनीहरूको 50-55 को लेयरमा पानी चाहिँ उपलब्ध हुने र त्योभन्दा भित्र गएको लेयरमा पानी चाहिँ उपलब्ध नहुने अवस्था देखिएको छ। र 50को पानी खाने योग्य नै हुँदैन, त्यसमा आइरन बढी हुने हुन्छ र त्योभन्दा भित्रको पानी खाने योग्य हुन्छ, तर गाह्रो छ अहिले, समस्या समस्यै छ।
त्यस्तो अवस्थामा केसम्म गर्नुभयो अस्तिको अवस्था?
हामीले पानी किनेर पिउनु पर्ने अवस्था आयो। नुहाउनलाई त छिमेकीको घरबाट ल्याएर पानीले नुहाइयो, पिउनलाई त किन्नुपर्ने भयो। खेतीपातीमा तपाईँको यहाँ आर्टिजन बोर्डिङहरू आफैले पर्सनली कुन केही नगरपालिकाले पनि अनुदान गरेकोबाट पनि उपलब्ध भएको छ र आफूले पनि गरेको छ, त्यसबाट केहीसम्म राहत भएको छ। तर त्यस्तो सम्भवतः त्यसलाई हामीले इजी महसुस गर्नुपर्ने आवश्यकता देखिएको छैन अहिले, गाह्रै छ अहिले पानीको त।
तपाईँहरू सानो हुँदा त यो समस्या थिएन होला, भनेको पछिल्लो 2-4 वर्ष यता बेहोर्नु परेको झन्झट हो। यो कति समय भयो र एक्कासी देखियो कि बिस्तारै क्रमैसँग देखिएको हो? यसको कारणहरू के होला?
यो त लगभग लगभग मेरो अनुभवमा 2 वर्ष 3 वर्षदेखि खानेपानीको समस्या देखिरहेको जस्तो मलाई अनुभव भइरहेछ। सानोमा त्यस्तो अवस्था थिएन, खोला नालाले गर्दा जस्तो बुझिरहेको छ होइन। खानेपानीको समस्या उत्खनन यो गिट्टी बालुवाले गर्दा पनि जस्तो पर्यावरणले गर्दा पनि जस्तो देखिरहेको अवस्था देखिन्छ।
अर्को कुरा चाहिँ यो विषय त प्रत्यक्ष जनसरकारको विषय हो। अघिल्लो पटक मधेस सरकारले सुक्खाग्रस्त क्षेत्र नै घोषणा गर्नु पर्यो। सङ्घीय सरकारले पनि यो विषयमा केही सम्बोधन गर्न खोज्यो, हुन सकेन। केही ट्युबवेलहरू गाड्ने योजनाहरू बने, संसदमा पटक पटक कुरा उठ्यो। यो पटक चुनाव आएको छ, यो विषय मुद्दा बनेको छ कि छैन? सांसदहरूले के भन्छन्? सांसद हुन चाहनेहरूले के भन्छन्?
होइन, खाने विषयको त मुद्दा नै छैन। कुनै पार्टीले यस्तो यो खानेपानी समस्या समाधान गर्ने या ट्युबवेल समस्या समाधान गर्ने विषयमा त कुनै कसैको घोषणापत्रमा हाम्रो यो 4 नम्बर क्षेत्रमा कुनै पार्टीको घोषणामा देखिएको छैन।
अरू क्षेत्रकोमा देखिएर हाम्रो क्षेत्रमा मात्रै नभएको हो कि?
अब खोइ के हो, यहाँको त त्यस्तो देखिएको अवस्था त देखिएको छैन।
तपाईँहरूले त सबै कुरा हेर्नुहुन्छ, अरू क्षेत्रको पनि बुझ्नुहुन्छ, सामाजिक सञ्जाल आउँछ। अरू क्षेत्रमा यो विषय एजेन्डा बनेको यहाँ मात्रै नबनेको हो कि अरू हेर्दा कस्तो पाउनु भएको छ?
अरू ठाउँमा पनि तर मैले खानेपानीको त कतै बुझिएको छैन जस्तो छ।
खेतीको छ कि खेत, सुक्खा खेतको?
खेतीको लागि त केन्द्र स्तरीयबाट नै भएको र प्रदेश स्तरीयबाट पनि भएको जुन छ त्यो अहिले बोर्डिङको प्रक्रिया गाड्ने गराउने जुन त्यो अहिले भइ नै रहेको छ अहिले।
तपाईँको नाम भनिदिनु न।
सुरेश यादव।
सुरेश यादव। कति वर्षको हुनुभयो?
55।
55 वर्ष हुनुभयो। खेती किसानी नै गर्नुहुन्छ? तपाईँको परिवार पाल्ने काम चाहिँ त्यसैले गर्छ?
त्यसै गर्छ।
कतिजनाको परिवार हुनुहुन्छ?
7 जना।
अनि तपाईँ घरमा श्रीमती हुनुहुन्छ?
छ।
छोराछोरीहरू?
दुईवटा छोरा छ।
अनि उनीहरू के गर्छन्?
त्यसको त विदेश गयो थियो।
विदेश गए। अनि खेत कति छ हजुरको?
1.5 बिघा।
1.5 बिघा। अनि त्यसमा के के गर्नुहुन्छ?
गहुँमा धान गर्छ, के गर्छ, दुई खेती हुन्छ।
गहुँ र धान दुई खेती मात्रै हुन्छ? ए, अनि त्यतिले बच्चा बच्ची पालिन कतिको गाह्रो छ? विदेश जानु परेको छ छोराहरूलाई?
अब विदेश जानुपर्छ। म पनि गएको थिएँ विदेश।
कहिले?
आज 10 वर्ष पहिला।
भनेको 45 सालमै। अनि कति वर्ष बस्नुभयो?
7 वर्ष।
कहाँ बस्नुभयो?
3 वर्ष साउदी, 3 वर्ष 3.5 वर्ष मलेसिया।
मलेसिया। साउदीको सुक्खा देखेको मान्छेलाई पोहोर साल त मधेस त्यही हाराहारीमा सुक्खा भयो भनेर आतङ्कै मच्यो नि,
त्यसै भयो त। यहाँ सबै बाली जाली र सबै जरिसक्यो। अब सबै बाली जाली गर्मीले सबै जारियो, सबै जर जर सुकि गेल।
किन त्यस्तो भएको होला?
पानी परबे न कलै, पानी पड़तै तब न हरियरी होतै। बोरिङसँ कते पटतै? एक दिन पटबी रहलियै, 2 दिनके बाद फेर सूखि जाइ रहलै, एक दिन पटबी रहलै, फेर सूखि जाइ रहलै। साल भर बोरिङ चलबिते रहि गेलियै, तैयो ने धान भेलै, 2 मने कट्ठा धान भेलै।
तपाईँ त सानैदेखि खेती किसानी गर्नुभयो, पहिले पहिले यस्तो समस्या हुन्थ्यो?
पहिले पनि हुन्थ्यो पहिले, यति साह्रो।
तर यति साह्रो हुँदैन थियो, पानी बिचबिचमा पर्थ्यो। अरू उ लिएर आउनुहुन्थ्यो त तपाईँहरू खोलाबाट पट्याएर कुलो बनाएर।
कहाँ त खोला त सुकिसक्यो, अब खोलामा पानी छैन। अब
अनि तपाईँहरू कहिलेदेखि पहिले यो मोटर लाउन थाल्नुहुन्छ? अब गर्मी सुरु नहुँदै मोटर लाएर पानी तान्ने
करिब 5-6 साल 10 साल भयो।
सुरु गरेको भनेको यो पुस माघदेखि नै मोटर लाउने। अनि त्यसले मोटर लाएर पानी तान्दा के के असर हुन्छ?
अब लाइनको सुविधा हुनु पर्यो, तार लगाउनु पर्छ त हेर्नु कसरी वहाँ फसाएर त्यो लगाएर हेर्नु वहाँ चलिरहेछ बोरिङ।
तपाईँहरू पहिले जति गहिराइमा त्यो ट्युबवेल बोरिङ खन्दा पानी आउँथ्यो, अहिले पनि त्यही गहिराइमा आउँछ?
त्यति 50-60 मा आउँछ यहाँ।
पहिले कतिमा आउँथ्यो?
पहिला त पनि त्यही थियो,
घटिया छैन खासै।
घटै छैन, 50-60 मा हुन्छ।
खेती किसानी गर्न सकिन्छ यस्तै रह्यो भने पछिसम्म कि गाह्रो हुन्छ?
अन्त गाह्रो त हुन्छ त के गर्ने, अब कहाँ जाने? अब विदेशको उमेर छैन, तब त आफ्नो खेत जोत्नु खन्नुपर्छ, त्यही केही पनि भयो भने अब फसल उब्जाएर खानुपर्छ, के गर्ने?
यो पानी नै नभएपछि कहाँबाट फसल उब्जाउने?
अब त्यही त्यति भयो भने त्यतै पाल्छ।
मेरो नाम दिपेन्द्र कुमार यादव हो।
दिपेन्द्र कुमार यादव, हजुर।
हजुर,
अनि उमेर कति भयो?
उमेर 40 वर्ष।
हो, तपाईँले सानैदेखि खेती किसानी जान्नुभयो, खेती किसानी नै गर्नुभयो।
प्रमुख पेसा नै खेती हो किसान।
हो, यो पछिल्लो समय सुक्खाग्रस्त क्षेत्र बढ्दो छ, के कारणले बढेको हो? यो कहिलेदेखि सुरु भयो यो क्रम र यसले के के असर गर्यो भन्दैन न?
यसमा तपाईँको के छ भने अहिले जुन देशमा अवस्था छ हाम्रो, सबभन्दा पहिला त तपाईँको बृहत रूपमा तपाईँको गाछीको बिरुवाको कटान भइरहेको छ र नयाँ जुन पुस्ता छ हाम्रो त्यसले चाहिँ एउटा पनि बिरुवा लगाउँदैन। यो त तपाईँको सबभन्दा एउटा समस्या अहिलेको त्यो हो। अर्को चाहिँ तपाईँको मूल रूपमा पानी सुक्नुको कारण तपाईँको वन जङ्गलको कटानी पनि हो। र अहिले आएर हाम्रो यो नदीमा पहिला पानी आउँथ्यो, पानी आएपछि तपाईँको कुलो सञ्चालनमा थियो, कुलो सञ्चालनपछि किसानहरूलाई एकदमै राहत थियो। त्यही पानीले तपाईँको खेती बाली नाली यताउति गर्थ्यो, तपाईँको एकदमै खेतमा मोइस्चर तपाईँको वैशाखसम्म पनि हुन्थ्यो, त्यो आसान थियो बाली नाली उत्पादन गर्न। अहिले त्यो पुरा सुक्खा क्षेत्र भइसकेको छ। क्लाइमेट चेन्जहरू छ, ग्लोबल वार्मिङहरू छ। यो समस्याहरू हाम्रो देशमा तपाईँको एकदमै भयावह अवस्थामा छ। त्यसको लागि अब किसानहरूले बाली लगाउँदाखेरि कस्तो अवस्था छ किसानको, तपाईँको जति मेहनत गरे पनि त्यो बालीबाट आउने उसलाई 2 रुपियाँ पनि आम्दानी हुँदैन, लगानी मात्रै लाग्छ, मेहनत भरपुर गर्छ। किसानले खेत गरेन भने त्यही पनि बदनामी हुन्छ, त्यो खेतमा उब्जाएन भने पनि त्यो समाजले हेला गर्छ, ए कस्तो अल्छी हो, आफ्नो खेतै पर्तै छोडिदिन्छ, उतै छोडिदिन्छ। तर यहाँ किसानको सबभन्दा समस्याको विषय नै पानी हो।
पानी हो।
अहिले तपाईँको नदी नाला सुक्यो, अहिले बोर्डिङ जुन हाम्रो पहिले हाम्रो बाजेको पालामा हेर्थ्यौँ त्यो त्यही 30-40 फिटमा पानी आउँथ्यो, अहिले 200 फिटमा आउँछ। त्यो मोटर गराउनको लागि पनि तपाईँको पैसा छैन किसानसँग, 50,000 1 लाख रुपियाँ जति पर्छ बोर्डिङ गराउनको लागि। फेरि तपाईँको बोर्डिङमा पानी 1-2 वर्षमा रहन्छ कि रहँदैन, त्यो पनि सुकेर जान्छ। त्यो किसानलाई एकदमै अप्ठ्यारो छ। तर तैपनि के गर्ने, मेहनत जिउ जान आँट गरेर किसानले खेती गरि नै रहेको हो। होइन, यहाँ तपाईँको खेती किसान आफ्नै गर्छ। बोर्डिङ कस्तो हो भने बोर्डिङ कसैले निजी गराउँछ, कसै कसैले 2-3 जना मिलेर पनि गराउँछ, तर प्राय बोर्डिङ भनेको सिङ्गलै गराउँछ किसानले, आफ्नो अथीको लागि, सुख सुविधाको लागि जुन बेला चाहियो त्यही बेला पटाउने हो। अरूले तपाईँको इन्ट्रेस्ट पनि दिँदैन। अब खासै कुनै कुनै किसानले 2-3 जनाको मध्यममार्गी बिच बाटो भयो भने उनले विचार गर्छ, तर त्यस्तो छैन। हाम्रो गाउँमा प्राय तपाईँको सिङ्गल सिङ्गल नै बोर्डिङ गराउने गरेको छ।
अर्को कुरा भन्दैन न, यो पछिल्लो समय यो सुक्खाले गर्दा किसानहरूको लागत कसरी बढिरहेको?
हजुर, अब यो तपाईँको कुनै पनि बालीको अब 2-3 वटा तत्त्व जुन चाहिन्छ, एउटा खाद, मानौँ न मल गुवा र एउटा सिँचाइ, यो दुई तिनवटामा अहिले चाहिँ तपाईँको यो पानी यस्तो चिज हो, बिना पानीको कुनै पनि बालियै हुन सक्दैन। अब पानी निकाल्नको लागि नै किसानलाई तपाईँको यति समस्या छ, तपाईँको डिजल मोबिलको भाउ आकाश होइएको छ, त्यसपछि विद्युतको सुविधा पनि छैन। अब मानौँ न दुई दुई किलोमिटरसम्म तार जोडेर किसानलाई तपाईँको मोटर चलाउनु पर्छ। त्यो समस्याले किसान एकदमै एकदमै पीडा छ, उसको पीडाको केही जवाब छैन। जति भने पनि तपाईँको मानौँ न सबैभन्दा पीडित पेसा भनेको किसान हो। न कर्मचारीलाई त्यति समस्या छ, न मजदुरलाई त्यति समस्या छ, न व्यापारीलाई समस्या छ। उसले आफ्नो वर्कको हिसाबले पैसा पाइहाल्छ। किसानले काम गरेपछि शाममा दाम पाइहाल्छ, कर्मचारीले एक महिनामा काम गरेपछि उसले आफ्नो पैसा पाइहाल्छ। तर किसानले अब बाली लगायो, तर हुने बेलामा अब मानौँ न यसै खेतको अवस्था हेर्नुहोस्, यहाँ यस्तो बाली तपाईँको नष्ट भएको छ। उसले मेहनत पनि गर्यो 6 महिना, उसले लगानी पनि लगायो, सिँचाइ पनि लगायो, तर पाउने बेलामा उसको हातमा जिरो छ।
अर्को कुरा चाहिँ बेलामा पानी परेको छैन, खडेरी छ, खेत फाट्या छ, अनि अनावश्यक अथवा आवश्यक नपरेको बेलामा पानी बर्सेर यो तपाईँले यहाँ आफू उभिएको ठाउँमा देखाइरहनु भएको छ, धानको बाली सोत्र्यान परेको छ, नाश भएको छ, पल्लोपट्टि उखु ढलेर अस्तिको पानीले, जुन बर्खायाम लगत्तैको पानीले उखु ढलेर चाहिँ कामै नलाग्ने भएको छ।
ढलेर। हजुर,
यी समस्या फेरि अर्का समस्याहरू के के छन् भन्दैन न।
मेरो विचारमा पनि यो देशमा 3 तहको सरकार हो, भनौँ न सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यो तिनैजना मिलेर यसको दीर्घकालीन निकास निकाल्यो भने किसानलाई राहत हुन्छ। अब मानौँ न 20 वर्ष पहिला हाम्रो बाजेहरूले यो सबैको लागि एउटा तपाईँको कुलो बनाइदिएको थियो, त्यसको निकास तपाईँको नदीमा लगाइदिएको थियो। अहिले हाम्रो पुस्ता के आयो, त्यो सबै पैनी भरिदिएको छ, त्यो पानी निस्कने ठाउँै हुँदैन। अब मानौँ न बढी वर्षा भयो भने त्यसको लागि त पानी निकास हुनु पर्यो, त्यो पानी निकास नभएको कारणले त्यो हाम्रो क्षति हुन्छ। अनि पानी नपरेको त्यो त मानौँ न दैवको कृपा हो, पानी परेर भने उसमा हाम्रो के हामीलाई त पुग्दैन। तर जुन हाम्रो सरकारले गर्नुपर्ने थियो, हाम्रो सरकारहरूले, त्यो चाहिँमा एकदमै तपाईँको शून्य अवस्था छ। र अर्को चाहिँ यो तपाईँको अहिले जुन हाम्रो यो यतातिर तपाईँ भट्टै भट्टा हेर्नुहुन्छ, त्यसले तपाईँको अब किसानलाई केही नउब्जेपछि उसले भट्टा खेतमा लगायो, अब त्यसले 3-4 फिट 5 फिटसम्म माटो खनिदिया छ, त्यो पनि बिना खेतवालाको जानकारीले 5 फिटसम्म माटो निकालिदियो, खेतको लेभलभन्दा 5 फिट तल छ, खेत एकदमै गहिरो भयो, पानी अब पानी पास हुँदैन। तब यसको लागि त अब त्यही त सरकारले अब कसरी नदीमा यो कुलो बनाएर कसरी पानी निकाल्ने, त्यो तिनै सरकारले तपाईँको एकदमै गम्भीरतापूर्ण लिएर किसानलाई तपाईँको किसानलाई हेऱ्यो भने तपाईँको निकास निस्किन्छ। अब त्यस्तै चलिरहेछ भने यस्तै हो, किसानको दसैँ दशा हो।
यहाँ म एउटा खेतमा आइरहेको छु होइन, खेतमा लसुनको बियाड लगाउनु भएको छ, प्याजको बियाड लगाउनु भएको छ। यहाँ चाहिँ अहिलेदेखि माटोको धाजा परेको छ र सुक्खाले गर्दाखेरि एकदमै धाजा फाटेको अवस्था छ। छेउमा बोरिङ छ, बोरिङबाट पानी चलेको चलै छ दिनभरि, अर्को बोरिङमा पनि पानी चलेको चलै छ। यहाँ एकजना किसान दम्पतिले चाहिँ खेतमा गोडमेल गर्न आउनु भएको छ, उहाँहरूले चाहिँ खेती किसानी गर्नुहुन्छ। म उहाँ दुवैजनासँग कुरा गर्छु। हजुरको नाम चाहिँ अनि आमाको नाम?
दिनेश यादव। कहे नाम।
पुलम कुमारी।
पुलम कुमारी यादव।
हाँ।
हजुर कति वर्षको हुनुभयो?
मेरो 60 वर्ष।
अनि आमाको चाहिँ
के त 50 छ नि।
50। तपाईँले अहिलेसम्म सबै खेती किसानी गरेर धान्नुभयो, छोराछोरीहरूलाई खेती किसानी गरेर पढाउनु भयो।
खेती कि सबै।
कति हुनुहुन्छ छोराछोरीहरू?
हाँ हाँ।
दुईवटा छोरा छ नि।
ए ए सबै अहिलेसम्म जे जति गर्नुभयो गर्नु।
दुगो छोरा है नै छौरी।
कति बिघा जमिन छ?
जमिन 1 बिघा मात्र छ नि मेरो।
हो, के के लगाउनुहुन्छ त्यसमा?
त्यहाँ उखु लगाउँछु, गेहूँ गर्छु, यही कोबी गर्छु, यही प्याज छ नि, लसुन छ नि, धनियाँ छ नि।
गहुँ बाउ कैसे मन भर से कोबी तोबी आलू तालू धनिया मिर्चाइ रोप से सब रोपि
पहिले पहिले त यति सुक्खाको समस्या किसानले बेहोर्नु पर्दैन थियो नि, अहिले त यो पुस माघबाटै किसानहरूलाई यो दुःख छ नि।
पर्थ्यो।
किन यो सुक्खायाम बढेको होला, खडेरी भएको होला?
पानी परे छैन नि, आकाशे पानी परे छैन नि।
ए
आकाशे पानी पर्थ्यो त अलि राम्रो हुन्थ्यो।
अनि खेतबाट पानी ल्याउनु हुन्थ्यो नि कुलो बनाएर, कुलोहरू पनि छैन?
यही बोरिङ हो नि, कुलो छैन।
पहिले पहिले त कुलो ल्याउनुहुन्थ्यो नि बोरिङबाट।
त पहिला कुलो थियो, नदी
हो
खोलाको पानी थियो, खोला त सुकिहाल्यो।
हो
अब त त्यही बोरिङ गाडेछ नि, त्यसैले सबै खेतमा एउटा एउटा बोरिङ गाडेछ नि, त्यसैले खेती गरिरहेको छु।
हो। आमालाई चाहिँ यो पहिले जति खेती किसानी गर्दा कम दुःख गर्नु पर्थ्यो बुवाले हजुरले, अहिले बढी दुःख गर्नु परेको छ नि, कस्तो लाग्छ बताइदिनु न।
हो है हो है।
मैथिलीमा भनिदिनु भयो हुन्छ। दुःख गरिरहनु परेको छ,
सुक्खा है त पानी होतै उतै तब न पटबी तब न हरियर होतै, तब न हरियर होतै। कोनो धान होतै कोनो करबै पानी पड़तै तब न कोनो हरियरी देखतै
पानी छैन किन?
न।
अब यो कति दुःख छ किसानलाई यो पानी नहुँदा?
आब रौदी अबै छै तऽ पानी सुखि जाइ छै, खेत सबमे न रहै छै पानी, न टिकै छै।
पानी नपरेको धेरै दुःख छ नि।
सन्तोष मण्डल।
सन्तोष मण्डल, औरही हो घर, कति वर्षको हुनुभयो?
अँ अँ। म त 39 वर्ष।
अनि पहिले पहिले कति वर्षदेखि खेती किसानी गर्नुभएको छ? जमानादेखि, जन्मे हुर्केदेखि 10-12 वर्षसम्म यति चाँडैबाट पानी पट्याउनु पर्थ्यो, पानी लगाउनु पर्थ्यो?
अँ। थिएन अघि नै त बारिस हुन्थ्यो, राम्रो थियो। अहिले त छैन, त्यति सुक्खा भइसकेको छ, जहिले पनि मोटर बोक्नै पर्छ।
बारिसको कारण मात्रै हो कि अलिअलि सिँचाइको कुरा, कुलो
त यो त कुलो पनि छैन अब त।
पहिले हुन्थ्यो?
अँ।
अहिले कहाँबाट कुलो मेटियो त?
त्यहाँबाट खोलाबाट सुक्यो, पानी सुक्यो, खोलामा छैन अहिले।
पहिले खोलामा पानी हुन्थ्यो।
हुन्थ्यो।
ए, एउटा त्यो कुरा भयो।
अँ।
अर्को चाहिँ कति वर्ष भयो तपाईँहरूले यो समस्या झेल्नु भएको?
15 वर्ष भइसकेछ।
10-15 वर्षदेखि अलिअलि गर्दै झेल्नु भएको छ, एकैचोटि एक्कासी समस्या भएको त होइन।
अँ अँ। छैन।
अब अहिलेदेखि पानी पट्याउनु पर्छ होइन, अहिले त भर्खर गर्मी सुरु भएकै छैन, कहिलेसम्म जान्छ यो?
यो असार साउनसम्म जान्छ यस्तै।
अनि कतिन्जेलसम्म चलाउनु पर्छ? के के यसको समस्या छ, यसले गर्दा के के दुःख भएको छ भनिदिनु न।
दुःख त भइरहेछ अब त्यहाँ किसानलाई त चाहिन्छ पानी होइन। अब यहाँ त्यहाँ टाइममा त पुग्दैन पानी, त्यही भएर किसानहरूको एकदम नोक्सान हुन्छ, धेरै क्षति भइरहेछ।
यो पट्याएको पानी कसरी किन्नुहुन्छ? मिटरको कति पर्छ एक युनिटको?
अहिले त पर्दैन मिटरको त, अब झुट बोल्न मिल्दैन, अहिले त फ्री भइसकेको छ हामीहरूको।
त्यो भए त जति पनि पानी खन्यो लगायो गरे भएन,
अँ अँ अँ। जति पनि तान्ने होइन, पैसा त दिने, अहिले त त्यतिकै छ,
तर फ्रीमा चलिरहेछ, तर दुःख छ, हैरानी छ होइन।
फ्रीमा चलिरहेछ अहिले। अँ। दुःख त छ नि त अब यो यत्रो यो भारी बोक्नुपर्छ, लिएर जानुपर्छ, आउनुपर्छ, मोटरले पनि चोरिदिन्छ, रातिमा सुत्नुपर्छ मोटरको छेउमा।
अनि त्यो पहिले जुन गहिराइमा पानी आउँथ्यो अहिले त्यही गहिराइमा पानी आउँछ कि खन्नुपर्छ बढी?
आउँदैन त, बढी खन्नुपर्छ, 20 फिट 50 फिट जति खन्नुपर्छ।